गर्छु भनेर च्यानको अहिले। खास क्या, खास क्या। मापस चेकिङ छ, मापस चेकिङ छ। What's up guys? Good morning. अलि म चाहिँ आज धेरै दिनपछि भ्लग गरिरहेको छु। अनि बिरामी भएर आएको थिएँ कि म, हल्का बिरामी थियो, घर पनि खराब छ। म चाहिँ होइन, यसो केही छैन, अलिअलि म अहिले पनि बिरामी नै छु हल्का होइन। भ्लग गर्ने अलिकति बिरामी छु, त्यही भएर म भ्लग गर्नु चाहिँ अब नछोड्ने तर मैले पनि भ्लग गर्दैछु होइन। आम्बो यो धोती होइन, पुरा बेडी खिच्दै हिँडिरहेको छ त, डर लाग्ने त मलाई। म चाहिँ यहाँबाट अब त्यो माथि प्लास्टिकको जाली हो होइन, त्यही हो। धेरै टाइममा पुग्नु सक्दैन आज त, धेरै टाइम भन्नाले पनि अलिक छिटो छिटो पुग्नु सकेँ, त्यही भएर हो होइन। त्यो बाटो साइडको छ क्या, मान्छेहरू यता पनि बस्नै पऱ्यो होइन। बिरामी सरले कसरी मोडिफाई हानौँ भन्नुभएछ क्या मलाई चाहिँ। अब यहाँ होइन लास्ट जाम छ क्या बाटो चाहिँ फेरि है। यो स्कुल खोलेपछि त बाटो त लास्टै जाम हुने कि स्कुलको बसहरूले गर्दा। अब होइन हाम्रो यहाँबाट चाहिँ कता छिराउने हुन्छ क्या। सो यो चाहिँ पुल हो होइन, यहाँबाट चाहिँ। तर यहाँ चाहिँ अलिक सचेत भएर चलाउनु छ है बाइकहरू चाहिँ, हल्का राति राति आउने बेला चाहिँ यहाँ राम्रोसँग चलाउनु छ है। यहाँबाट चाहिँ फेरि पुलबाट अस्ति भर्खर पनि यहाँ एउटा यहाँनिर खसेको मान्छे बित्नु भएछ। अलि राम्रोसँग चलाउनुहोस् पुलमा आउँदा चाहिँ है, पुलमा चाहिँ हल्का झुक्का जस्तो गर्छ, त्यही भएर राम्रोसँग चलाउनुहोस्। अब राम्रो मान्छेहरूले मलाई पनि अब यो घन्टी जस्तो हुन्छ भन्नु है, तर मैले चाहिँ अलिक राम्रोसँग चलाउनुहोस् होइन। ओहो हाम्रो जय नेपाल घन्टी, घन्टी जय घन्टी है, जय घन्टी है। म चाहिँ अब अहिले चाहिँ के भनेको भोट हाल्न चाहन्छु होइन। अब पहिलाको पार्टी भनेर दोष नगर्नुहोस्, राम्रोलाई हाल्नुहोस् भोट है। अब आफन्त उठ्यो भने आफन्तलाई पनि हाल्न पर्ने भन्ने कहीँ छैन होइन। राम्रो काम गर्नेलाई भोट हाल्नु त्यस्तो लागिरहेको मलाई चाहिँ है। बाटो त लास्ट हुन्छ, यहीँ उकालिदिनु पर्छ क्या होइन। शिवरात्रि, हिजो शिवरात्रि कस्तो भएको कि तिमीहरूको शिवरात्रि कस्तो भयो केटाहरू यार है। म त घरबाट बाहिर पनि निस्किनँ है, किनभने चाहिँ अब हल्का झ्याउ लाग्ने। अब कस्तो भन्दाखेरि पनि अब राति पानी परेको थियो, अहिलेको शिवरात्रि खासै मजा पनि भएन। राति पानी परेको थियो होइन, अनि राति पानी परेपछि त शिवरात्रि खासै मजा पनि भएन क्या। त्यहाँबाट त्यहाँको कति हेर्नुपर्छ नि यार, साइकोहरू हुन्छ नि के, अहिले राम्रोसँग हेर्दैन के, पछाडि हेर्दै हेर्दैन कि केटाहरू के गरेर चलाउँछ यार स्कुटर यार। पछाडि त हेर्नुपर्छ नि, हर्न हानिरहेको छ यार। म हल्का बिरामी छु कि गाइस, त्यस्तो खासै उस पनि भएको छैन, कुदिरहेको छ। यस्तो हाई रोडको यस्तो त्यो घुम्ती घुम्तीमा त हल्का त्यो ओभरट्याक हान्दा पनि आफूलाई कस्तो डर लाग्ने कि गाइस, यस्तो हुन्छ नि, उताबाट घुम्तीबाट पेलेर आउँछ कि भन्ने कि, यस्तरी नै आइदियो भने त अनि ठिस भइदियो होइन। त्यही भएर मैले घुम्ती घुम्ती त मरै हान्दिनँ यार, जसले जे भने पनि। अब चाहिँ हानिदिउँ कि आइ गाइस, हानिदिउँ कटाइदिउँ भनेको ठाउँ नै दिए छैन कि, के अगाडिबाट आइरहेको छ। बाइक आएर रहेछ होइन। यहाँबाट कट हानिदिउँ क्या है, हानिदिउँ केही भएलै भनौँ। ए कट्यो, फाइनली कट्यो। यस्तो ठुल्ठुलो गाडीहरूको उसबाट चाहिँ ओभरट्याक हान्नु हुँदैन गाइस, कहिले पनि। यताबाट उसको आइदियो भने त झ्याप्पै हान्ने सजिलो नि होइन। त्यही भएर कहिल्यै हान्दैन यस्तोमा त। अब दसवटा जग्गाले के के भन्नुपर्छ, कहिले हान्दैन त्यसरी चाहिँ होइन। तर मैले जङ्गल चाहिँ तल बनाएको छ होइन। अब घुम्तीको ठुलो हो। ओ my God, यसरी ठुल्ठुलो केटाहरू चाहिँ आम्बो घुम्ती हेर न घुम्ती।
हिमालहरू पनि सही देखियो कि गाइस, हिमालहरू त भन्नै परेन होइन। हिमाल हेर्नु नि, आम्बो हिमालहरू हल्का घामले गर्दा बिहान मर्निङमा त बबाल देखिन्छ हिमाल चाहिँ, सही देखिने हो तर मैले भने जस्तो भन्दा पनि सही देखिने हिमाल चाहिँ, हिमाल चाहिँ सही देखिने छ होइन। म चाहिँ सरङकोट आइसकेँ है। अब सरङकोटबाट अब धेरै 10 मिनट 13 मिनट मात्र पुग्छ, 10 मिनट 13 मिनट मात्र पुग्छ। 13 मिनटमा त पुगिहाल्छ ढुक्क होला होइन। अनि यस्तो छ बाटो, चिसो छ होइन। अनि हाम्रो गाइस चाहिँ हिजो शिवरात्रिमा बस्ने शिवरात्रि भयो होइन, शिवरात्रिमा हान्नुभयो, कतिको हान्नुभयो, कतिको झ्याप हुनुभयो, हातमा एउटा चप्पल अर्को हातमा स्यान्डल बोकेर हिँड्नुभयो होला पक्कै होइन। अब हल्का मजासँग त गर्नुभयो होला, नगर्ने त कोही हुँदैन होइन, तै पनि अब गर्नुभयो, रमाइलो गर्नुभयो होला। हन्टर चाहिँ हन्टर बाइक चाहिँ बबाल देखिन्छ यार। हन्टर बाइकहरू ठिक लाग्छ थाल्यो। हन्टरको त हन्टरको त चाहिँ यहाँ आइसकेको छु होइन। अब त्यही हन्टर 36 छ खै त अब। सो म चाहिँ यहाँ आइसकेँ। अब यहाँबाट चाहिँ होइन यो घर चाहिँ सही ठाउँ बनाइदिरहेको हो कि हाम्रो घर हेर्नु पुरै बिरामा छ कि है। यहाँ चाहिँ को को आइसक्नु भयो गाई चाहिँ ठाउँमा चाहिँ चटपट खान र अनि यसो घुम्न मात्रै खाजा खान त आइहाल्नु भयो होला यो ठाउँमा त होइन। खाना चाहिँ पुरै होइन आउनु पऱ्यो होला। केबुल कार पनि चल्छ नि त अनि यो गाउँबाट बब्बाल छ त केबुल कार आमा 6 छ केबुल कार बक्स 6 हो। पोखराको भन्दा त लास्टै जाडो रहेछ यार। बाटो छ हाम्रो बहिनीहरू सब लामा कलेज होइन, टक्क लगाएर बाटोमा चाहिँ मजा हो होइन गाई, चलाउनु कति बेला कताबाट के आउँछ भन्ने मात्रै डर हो क्या हामीलाई गाडी। कति बेला कताबाट के आउँछ भन्ने डर मात्रै हो क्या। छ होइन, कहाँबाट के आउँछ भन्ने टेन्सन लाग्छ क्या। झ्याप्पै आउँछ यता चाहिँ अलि धेरै गाउँहरू रहेछ होइन। पुलिस चौकीहरू, नयाँ पुलिस चौकी बनाउन लागिरहेछ यता होइन। त्यो हेर्नु न डाँडा त्यति खतरा यस्तो उठ्छ त, यस्तो उठ्छ त नि, पुरै अगाडिको भागै पुरै ध्रुक्क उठ्छ क्या मेन रोडको यार। स्लो गर्नु पर्छ अगाडि। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि, यहाँ चाहिँ कस्तो छ भन्दाखेरि गाउँको कस्तो हो होइन, दाजुभाइ बसे जस्तै बसिरहेको छ। के के कुरा छ हिँड्ने त? के गीत लाउँदै हिँड्ने हस्? किन गीत लाउँदै हिँड्ने हस् बाटा? कसलाई कुरेको, गर्लफ्रेन्डलाई? हँ?
ढिलो भइछ।
गर्लफ्रेन्डलाई कुर्दै हो?
होइन यार, आज भर्खरै पढेर आएको के, जानै झ्याउ के कलेजै।
त्यही भएर ढिलो ढिलो हिँडेकोस्?
होइन, भन नि, जान्छु जाने हो। हिँड्नै सकेँ अरे।
भाङ खाएर खास् क्या? भाङ खाएर खास् क्या? मापस चेकिङ छ। मापस चेकिङ छ। सो यो चाहिँ है मैले सानोदेखि पढेको हाम्रो साथी हो, सानोदेखि क्लास भइयो हाम्रो साथी होइन। केटाहरू चाहिँ भेटिरहेको छैन, केटाहरू चाहिँ भेटिराखेको छैन है। पछाडिको केटाहरू पनि भेटिरहेको छ है। सो फाइनली म चाहिँ रुम आइसकेँ। अनि अघि चाहिँ बाटोमा त्यस्तै उस भयो। अब म चाहिँ ठ्याक्क केटाहरूको रुममा छु अहिले होइन। त्यो त मस्त सुतेर बसेको यार। के भन्न चाहन्छस् त नि?
के भन्ने, के भन्ने म?
तँ किन अल्छी भयो जस्तो अनुभव भएको?
निन्द्रा लाग्यो।
सो म चाहिँ अब रुममै बस्छु। त्यही हो, आजको भ्लग कस्तो लाग्छ, कस्तो थियो भ्लग, कस्तो कस्तो ज्ञान पाउनुभयो भन्न भन्दिनँ। त्यही आजको भ्लग यो यहीँ के हुन्छ नि है, एन्ड गर्छु होइन, यहीँ इन्ड गर्छु। Bye bye. By.